Please watch GS News Pokhara. Pokhara सबै मौसमको लागि भन्ने नारालाई सार्थक बनाउँदै पोखरा पर्यटन परिषदले 20औं असारे रोपाइँ महोत्सव पोखरा 26 लेखनाथ स्थित गुँदेताल तालबेसी फाँटमा आयोजना गर्ने भएको छ। राष्ट्रिय धान दिवस अर्थात् असार 15 मा हुने यो महोत्सवले कृषि पर्यटन प्रवर्धन गरी स्वदेशी र विदेशी पर्यटकलाई आकर्षित गर्ने लक्ष्य राखेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 26 का वडा अध्यक्ष नरेन्द्र थापाले महोत्सवले गुँदेताल र समग्र लेखनाथ क्षेत्रको पर्यटनमा नयाँ आयाम थप्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यो महोत्सवले हाम्रो क्षेत्रको पर्यटकीय सम्भावनालाई उजागर गर्न र स्थानीय संस्कृतिको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्नेछ।
गुँदेतालमा हामीले यो कार्यक्रम गर्न गइरहेको छ, जुन हाम्रो यो गुँदेताल पोखरा महानगरपालिकाभित्रको छैटौँ ठुलो तालमध्ये पर्छ र यसको क्षेत्रफल 4.98 हेक्टर रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। योजना तयार भएको छ, लगभग 15 करोड जतिको गुरु योजना तयार भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो गुँदेतालमा बर्ड वाचिङ सेन्टर र जैविक विविधतालाई नष्ट नहुने गरी योजना बनाएको छ। त्यो पोखरा महानगरपालिकाले कार्यान्वयन गर्ने चरणमा छ। यहाँका स्थानीयसित सहकार्य गरेर गर्न सकियो भने त्यसले गर्दा धार्मिक पर्यटन र कृषि पर्यटनसित थप जोड्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले महोत्सवको उद्देश्यबारे जानकारी दिँदै भन्नुभयो, यो महोत्सवले पोखरा र गण्डकी प्रदेशको पर्यटन प्रवर्धन, पोखरा भ्रमण वर्ष 2025 को सफलता, नेपालको मौलिक कृषि संस्कृति विश्व सामु चिनाउने र गुँदेताल जस्ता गन्तव्यको प्रचारमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ।
इभेन्टहरूमा साउने प्रतियोगिता हलगोलको दौड छ, यो खुल्ला हुनेछ। हाम्रो सादल अहिले गोरुहरू जम्मा गर्नुभएको छ। सादललाई हामीले प्रथम र द्वितीय 5000 3000 दिन्छौँ भने 1000 रुपियाँ सबैलाई सहभागी स्वरूप दिने व्यवस्था गरेका छौँ। विभिन्न आमा समूहहरूबीच असारे गीत तथा रोपाइँ प्रतियोगिता हुनेछ। यो समूहगतमा हुनेछ भने 5000 र 3000 प्रथम द्वितीय प्रमाणपत्र प्रदान गरिनेछ। हिलोमा माछा समात्ने प्रतियोगिता यो खुल्ला हुनेछ। माछाको प्रथम र द्वितीयलाई 1500 र 1000, जसले धेरै माछा समात्छ उसको जोखेर हामीले यो प्राइजको व्यवस्था गरेका छौँ। हिलो दौड प्रतियोगिता नेपाली पुरुष प्रथम र द्वितीयलाई 3000 2000, हिलो दौड प्रतियोगिता नेपाली महिलालाई यो प्रथम र द्वितीय 3000 2000। हिलोमा दौड प्रतियोगिता यो विदेशीको हकमा भने हामीले भिन्न गिफ्ट ह्याम्परहरू प्रदान गर्नेछौँ। हाम्रो रेस्टुरेन्टमा डिनर कपाललाई, अब बसको टुरिस्ट बस, केबुल कार अनि हाम्रो यो प्याराग्लाइडिङ, बन्जी जम्पहरू यो मिलाएर हामीले गिफ्ट ह्याम्परहरू क्रिएट गरेका छौँ। हिलोमा दौड प्रतियोगिता विदेशी महिलाको लागि पनि त्यही गिफ्ट ह्याम्पर नै छ। हिलोमा दौड प्रतियोगिता पत्रकारको छ, यसमा प्रथम द्वितीय 3000 2000 राखेको छ। रस्साकसी प्रतियोगिता पुरुषकोमा प्रथम मात्रै राखिएको छ, नगद तथा मेडल 5000। रस्साकसी प्रतियोगिता महिलाकोमा पनि सेम नै 5000 प्राइज छ। अहिलेको पालि यो बनाना क्रसिङ भनेर राखेको छौँ। यो मनोरञ्जनात्मक खेल हुनेछ। यो केराको बोटलाई पानीमा राखेर त्योबाट कटेर अर्को पारिपट्टि जाने, यो विदेशीको लागि मात्र फन गेमको रूपमा हामीले अगाडि बढाउनेछौँ। यसगरी उत्कृष्ट कृषक सम्मान दुईजनालाई गर्नेछौँ हामीले। यसमा नगद तथा प्रमाणपत्र कोषालयले सम्मान गर्नेछौँ र नगद 5555 गरेर हामीले सम्मान गर्नेछौँ।
यी कार्यक्रमले स्वदेशी र विदेशी पर्यटकको उत्साहजनक सहभागिता हुनेछ। स्थानीय शान्तिप्रेमी आमा समूहको संयोजनमा हुने यो महोत्सवलाई गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका, वार्ड नम्बर 26 पोखरा र लेखनाथ उद्योग वाणिज्य सङ्घले सहयोग गरेका छन्। परिषदका पूर्व अध्यक्ष पोम नारायण श्रेष्ठले यस्ता कार्यक्रमले घट्दो खेतीयोग्य जमिनको संरक्षण र कृषिप्रतिको आकर्षण बढाउन सहयोग पुग्ने बताउनु भएको छ। 20 वर्ष अगाडिदेखि निरन्तर आयोजना हुँदै आएको यो महोत्सवले पोखरालाई कृषि पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण सहयोग पुर्याएको आयोजकको दावी छ।
पोखरा पर्यटन परिषदले हरेक वर्ष लुकेका हाम्रा पर्यटकीय स्थलहरूको चाहिँ प्रवर्धन गर्ने र परम्परागत कृषि प्रणालीहरूको चाहिँ संरक्षण गर्ने उद्देश्यका साथ असारे रोपाइँ महोत्सव गर्दै आइरहेको छ। हामीले विभिन्न पटक बेगनासमा पनि गऱ्यौँ र यस पटक हाम्रो लुकेर बसेको यो गुँदेताललाई सबैको माझ पुर्याउने उद्देश्यका साथ यहाँ आयोजना गर्न गइरहेको छ।
यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना दिँदै आगामी दिनमा पनि अब यस्तै लुकेका हाम्रा पर्यटकीय स्थलहरूको प्रवर्धनमा पोखरा पर्यटन परिषदको ध्यान जानेछ भन्ने शुभेच्छा प्रकट गर्दै पर्यटन पोखरा भ्रमण वर्ष 2025 अन्तर्गत विभिन्न इभेन्टहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो इभेन्ट अन्तर्गत यो रोपाइँ महोत्सव पनि एउटा इभेन्ट हो। यसलाई हामी सबै स्थानीय रूपमा फेरि यहाँ आन्तरिक मात्र नभइकन पर्यटन परिषदले गर्ने कार्यक्रममा चाहिँ बाह्य पर्यटकहरूको पनि आगमन हुन्छ।
यहाँ महोत्सव गरिसकेका छौँ काशीमा। त्यसमध्ये एउटा महोत्सव यो धान महोत्सव यस ठाउँमा आएर भइरहेको अवस्था छ र पर्यटन परिषदले यो भनेको आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कसरी आकर्षण गर्न सकिन्छ, यो क्षेत्रको आर्थिक परिचालन कसरी गर्न सकिन्छ, कृषिमा जति पनि धान उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ। यसमा कुनै पनि काम सफल बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै महत्त्व रहन्छ। यसकारण आज हामी पत्रकार सम्मेलन गरिरहेका छौँ र यहाँहरूको अमूल्य सहयोगले गर्दाखेरि यो कार्यक्रम भोलि सफल हुनेछ। किनभने पत्रकार देशका कुना कुनामा राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँहरूले यो सञ्चार प्रसारण गरिदिनुहुनेछ र जति पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ त्यति नै सफल हुन्छ र कार्यक्रम सफल हुन मात्रै त्यो मात्रै होइन, यहाँको व्यवस्थापन पनि त्यही किसिमको महत्त्वपूर्ण भूमिका रहन्छ। र अघि अध्यक्षज्यूले धेरै कुराहरू गरिसक्नु भएको छ। त्यो दिनका कार्यक्रमहरू यति भव्य र सभ्य रूपमा हामीले सम्पन्न गर्नेछौँ र कार्यक्रमहरू पनि त्यस्तै उत्कृष्ट कार्यक्रम भएको कुरा जानकारी गराउन चाहन्छु।
भयो। अब यो गोरु त नपाइने गाह्रो गाह्रो हुन्छ। हामीले चाहिँ हामी दुईजना साथी भएर चाहिँ 2 दिनसम्म मोटरसाइकलमा चाहिँ डुलेर हामीले चाहिँ 7 हल गोरु हामीले व्यवस्था गरेका छौँ। र किनभने यो अब रोपाइँ महोत्सव भनेपछि त्यो हल गोरु नै चाहिँ रोपाइँ गर्न राम्रो होला भनेर अहिले वडाजीले पनि भन्नुभयो। यहाँ वडाले पनि केही हल गोरु बाँड्नु भएको रहेछ, अनि उहाँहरूसँग हाम्रो सम्पर्क भयो। अनि त्यसपछि अरू साथीहरूलाई पनि ल अन्त त्यो दिन चाहिँ तपाईँहरूको रोपाइँ गाउँतिर छ भने स्थगित गरेर हामी सँगै जाउँ, एउटा मेला हो, यो चाहिँ मेलालाई पनि सफल पारौँ, यो हामी सबैको कर्तव्य पनि हो। किनभने यो ठाउँ ओझेलमा थियो, यो ओझेलमा परेको ठाउँलाई उन्नति अलिकति चाहिँ फरवर्ड गर्नुपर्छ भनेर हामीहरू लागि, किनभने यो गुँदे ताल हामीले नै यो चाहिँ बाँध बाँधेर यहाँ ताल संरक्षण समिति बनाएर वरिपरि हामीले बाँध बाँधेका छौँ। यो अगाडिपट्टिको जुन जग्गादाताहरूले नै 7 रोपनी के 7 मिटर जग्गा दिएर हामीले यहाँ बाँध बनाएको हो। यो पछाडि चाहिँ हामीले तालमा माटो राखेको हो। अगाडिको चाहिँ जति यो बाँध देखिन्छ नि, त्यो बाँधमा यहाँको चाहिँ जग्गादाताले 7 मिटर चाहिँ दिनुभएको छ र त्यसमा हामीले बाँध बनाएका छौँ।
गुन्द्री, डोको, डालो, नाङ्लो जति पनि हाम्रो चाहिँ अब जुवा हैन जति पनि छ पुराना चिजहरू जो लोप भइरहेका छन् हाम्रो संस्कृति जगेर्नाको लागि त्यस्तो खालको पनि एउटा स्टल यही ठाउँमा पाइन्छ भनेर सबैजना आउने खालको वातावरण भएर हाम्रो जता पनि अब उत्पादक छ त्यस्तालाई खोजी कार्य गरेर त्यो स्टलमा चाहिँ राख्ने व्यवस्था गरियो भने कमसेकम कृषकहरूले स्याखु हैन छत्री यिनीहरू पनि किनेर लिएर जान सक्नुहुन्थ्यो भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र अर्को कुरा, रोपाइँ महोत्सव भइरहँदाखेरि लोप हुन लागिरहेको असारे गीत पनि छ जुन प्रतिस्पर्धाको रूपमा राख्नु भएको रहेछ, खुसी पनि लाग्यो। यस्ता कार्यक्रमहरू अब प्रत्येक एउटा कार्यक्रमले धेरै कुराहरूलाई चाहिँ परिचित गराउँछ। अहिले हाम्रो लेखनाथमा भएका 7 तालको प्रमोसन गर्न पनि जरुरी छ। जबसम्म पानीको विकास हुँदैन तबसम्म यो ठाउँको विकास हुन सक्दैन। त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरू अब पोखरा भन्दा पनि बढी सेन्टर लेखनाथको यता कास्कीको विकास गर्ने हो भने लेखनाथतिर केन्द्रित हुनुपर्छ भन्ने कुरा मैले फेरि पर्यटन परिषदका अग्रज व्यक्तित्वहरूलाई सबैलाई एकमुष्ट भन्न चाहन्छु। धन्यवाद।